हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 6 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आदरणीय दिदी दाङदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएको यतिका वर्ष हो, 5-6 वर्ष बित्यो। हरेक दिन आउनुहोला भन्ने आशामा बस्दा बस्दै दिन त बिति नै रह्यो, तर उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। परिवारको टाठो मान्छे, बाठो मान्छे, सबै कुरामा राम्रो मान्छे, असल मान्छे एकाएक हराएको यो घटनाले सिङ्गो उहाँहरूको परिवार, समाज, आफ्ना आफन्ती अत्यन्तै चिन्तामा हुनुहुन्छ। कतै भेटिनुहुन्छ कि, कतै हुनुहुन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ आफ्नो सन्तानसहित हाम्रो अफिसमा आउनु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम सुमिता डाँगी।
सुमिता डाँगी।
हजुर सर।
हजुरको घर?
दाङ दुधरास।
दाङ। श्रीमानको नाम?
वीरेन्द्र बहादुर डाँगी।
वीरेन्द्र बहादुर डाँगी। यतैपट्टि हेरेर बोलिदिनु होला। कति वर्ष? 50 वर्षको उमेरमा हराउनु भयो, अहिले 55-56 वर्षको हुनुभयो।
हजुर 50 वर्षको। हजुर।
हजुरको ससुराको नाम?
ओ बहादुर डाँगी।
सासुआमाको नाम?
कमला डाँगी।
कमला डाँगी। श्रीमान कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी हिँड्नुभयो? श्रीमानको नाम के रे?
वीरेन्द्र डाँगी।
वीरेन्द्र डाँगी। केही भन्न चाहनुहुन्छ श्रीमानलाई? आज मनबाटै केही भन्न मन छ?
हजुर, अब जहाँ भए पनि घर आइदिनुहोस् भन्न चाहन्छु सर।
घर आउँदाको दिन सम्झिनुहुन्छ? हजुरलाई थाहा छ त्यो दिन कसरी हिँड्नुभयो?
हजुर, त्यो त घर जाने बेला चाहिँ नेपालगञ्ज जान्छु भनेर जानुभयो।
ए नेपालगञ्ज।
हजुर,
अनि त्यसपछि आउनु भएन।
आउनु भएन।
पहिला पनि त्यसरी हिँड्ने केही?
नै, त्यस्तो केही पनि होइन सर।
सबै राम्रो मान्छे,
हजुर, राम्रो मान्छे।
त्यस्तो व्यवहार बिग्रिएर कतै नराम्रो कसैसँग त्यस्तो थाहा पाइएन छैन?
हजुर, त्यस्तो त्यो थाहा पाइएन सर, अझै पनि त्यस्तो थाहा छैन। हजुर
खोज्न त प्रयास गर्नु होला।
हजुर, गऱ्यौँ।
के लाग्छ एउटा श्रीमतीको हिसाबले मनमा मेरो श्रीमान के हुनुहुन्छ हुनुहुन्न के लाग्छ? अलिक थाहा हुन्छ नि त स्वभावका हिसाबले पनि।
हजुर हुनुहुन्छ, हजुर हजुर हुनुहुन्छ जस्तो लाग्छ सर।
अकालमा ज्यान त्याग्ने मान्छे पनि त होइन होला।
हजुर त्यस्तो, हजुर हुनुहुन्न, हुनुहुन्छ जस्तो लाग्छ।
अरू केही भन्नुहुन्छ मनैबाट? अझै पनि केही भन्न मन छ?
हजुर
मनदेखि अझै चिन्ता लिन पाउनुहुन्न तपाईँले, म खोज्छु।
जहाँ हुनुहुन्छ आउनुहोस्, छोराहरूलाई फोन गर्नुहोस् भन्न चाहन्छु सर।
वीरेन्द्र डाँगी सम्पर्कविहीन भएको यतिका समय भयो। आज बालबच्चाहरू पनि ठुल्ठुला छन्। छोराहरूले आफ्नो बुवालाई आफ्नो प्रगति देखाउने बेला हो। आज परिवार आफ्ना आफन्तीहरू चिन्तामा हुनुहुन्छ। समाजको एउटा सम्मानित परिवार हो हजुरहरूको परिवार, एउटा इज्जत इमानमा बाँचेको परिवार हो। आज कहाँ हुनुहुन्छ आदरणीय दाई? उमेरका हिसाबले 55-56 वर्षको पुग्नु हो, बिस्तारै उमेर ढल्किँदैछ। बालबच्चा परिवारसँग बसेर रमाइलो आफ्ना जीवनका यी बाँकी समय बिताउने बेलामा तपाईँ कहाँ हुनुहुन्छ? कसैले अप्ठ्यारोमा पारेर, कसैले समस्यामा पारेर सम्पर्कविहीन हुनुभएको हो भने भन्नुहोस्। हामी कहाँनिर सहजीकरण गर्नुपर्ने हो, कहाँ हजुरलाई सपोर्ट गर्नुपर्ने हो, गर्न तयार छौँ। र यसरी सम्पर्कविहीन भएर एउटा परिवारलाई पीडा नदिइदिनुहोस्। एउटा श्रीमती जसले तपाईँको नामको सिउँदो आफूले सजाउनु हो, परिवारका लागि सङ्घर्ष गर्नुभयो, अब सन्तानले प्रगति गर्दैछन्, सन्तानको राम्रो हुँदैछ, अब श्रीमान श्रीमतीले एउटा सन्तानको प्रगति देख्ने बेला आज श्रीमतीलाई तपाईँले छोडेर हिँड्नु भएको छ। बालबच्चा पर्खिरहेका छन्। बिन्ती गर्छु आदरणीय वीरेन्द्र डाँगी दाई जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। उहाँका बारेमा कसैले जानकारी राख्नु भएको छ, कोहीसँग उहाँका बारेमा केही थाहा छ, कसैले भन्न मिल्छ भने परिवारलाई थाहा नहोला, मलाई भनिदिन मिल्ने भए हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564807 मा फोन गरेर सम्पर्कमा ल्याइदिने प्रयत्न गरिदिनुहोस्। उहाँलाई पनि मेरो आग्रह, कहीँ बस्नु भएको छ, कसैसँग हुनुहुन्छ, कतै तपाईँले केही गरेर बस्नु भएको छ भने पनि भनिदिनुहोस्। जस्तोसुकै जे जे गरे पनि परिवारले स्वीकार्नेछ। यो परिवार तपाईँको घर हो, तपाईँको पर्खाइमा छ यो घर। यतिका वर्ष बित्यो, अब चाँडै घर फर्किनुहोस्। कि लास कि सास, अगाडि लासै देखे पनि बरु 2-4 दिन गाह्रो होला, तर चित्त बुझ्न सक्छ। तर लास पनि छैन, सास पनि छैन। यो बिचको जीवन भोग्नेहरूलाई मात्रै थाहा छ। सायद उहाँ बाहिर कति हाँस्नुहुन्छ, हिँड्नुहुन्छ होला, तर मनभित्र उहाँको पीडा एक्लो हुँदा उहाँ कैयौँ दिन रोएका समय पनि होलान्। बालबच्चाका अगाडि किन म पीडा देखाउँ, आफ्ना आफन्तीका अगाडि किन पीडा देखाउँ भनेर सम्हालिने प्रयत्न गर्नुभएको छ। तर एक कुनामा बस्नु हो, एक्लै हुनुभयो भने पक्कै रुनुहुन्छ। म बुझ्छु हरेक आमा दिदीबहिनीहरूको मनभित्र पर्ने पीडा र आफू हुँदाहुँदै आफ्नो श्रीमान हराउँदाको पीडा, आफ्नो श्रीमान गुमाउँदाको पीडा सायद कोही नारीले भोगेकी छन् भने ती नारीलाई गएर सोध्न त मिल्दैन, तर कसैले सोध्नुहोस् त कस्तो हुन्छ पीडा, यो खालको पीडा कस्तो हुँदो रहेछ भनेर सम्झिनुहोस्। कुनै नारीले चाहन्नन् कि म हुँदाहुँदै मेरो श्रीमानलाई मैले अगाडि दागबत्ती दिनु नपरोस्। कुनै श्रीमतीले चाहन्नन् कि म हुँदाहुँदै मेरो श्रीमान हराउन्, सम्पर्कविहीन हुनु भने बरु मेरो म गएपछि बरु मेरो पछि जे जे भयो थाहा भएन, तर श्रीमान भन्दा पहिला मै जान पाऊँ तर श्रीमान मभन्दा पहिला नजाउन् भन्ने सोच्ने नारीहरू हुन्। त्यसैले त त्याग तपस्याको खानी होस् एउटा छोरी मान्छे, नारी मान्छे। त्यसकारण उहाँप्रति मेरो सम्मान, उहाँको परिवारप्रति सम्मान। आदरणीय वीरेन्द्र डाँगी दाईको खोजीमा मैले एउटा प्रयास गर्दैछु। यो प्रयास आशा छ सफल हुनेछ। उहाँ भगवानको प्यारो हुनुभएको छैन, कहीँ जीवित हुनुहुन्छ, कतै बस्नु भएको छ भने म खोज्छु, हाम्रो टिमले खोज्छ। यो मान्छे सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा हामीलाई साथ दिन म सबैलाई आग्रह गर्छु। नमस्कार।